नमस्कार। आज 2025 जनवरी 4 तारिक आइतबार गिरावटकै लयमा बजार रहेको छ। गिरावट कन्टिन्यू छ केही दिनदेखि। 0.39% को गिरावटपछि आज बजार 2610.63मा ओर्लिएको छ। बजारको गिरावट कहाँसम्म रहला, कहाँबाट बजार फर्कन सक्छ भन्ने एउटा जिज्ञासा, अनि त्यसपछि अहिलेको सिचुएसनमा बाई, होल्ड, सेल कुन रणनीतिले पोर्टफोलियोलाई राहत देला, यो विषयमा हामीले छलफल गर्नेछौँ। आजको डेली एक्टिभिटिज अनि त्यसपछि टेक्निकल एनालिसिस र अहिलेको समसामयिक माहौलको आधारमा यिनै विषयवस्तुको एउटा कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आज के के भयो डेली एक्टिभिटिजलाई सरसर्ती निहालौँ है त। आज 5 अर्ब 1 करोडको कारोबार भएको छ। 1 करोडभन्दा बढी किताको कारोबार भयो। 79,000 ट्रान्जेक्सन, 323वटा स्क्रिप्ट्सको कारोबार भएको देख्न सकिन्छ। आजको इन्ट्राडे एकदमै फ्लक्चुएटिङ छ, बढ्ने घट्ने बढ्ने घट्ने कम्पिटिसनका बावजुद बजारले करिब 12:30 बजेपछि चाहिँ एउटा क्लियर डाउन ट्रेन्डको स्वरूप धारण गरेको चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। अन्तिम प्रहरमा, अन्तिम 6 मिनटमा चाहिँ नेप्से इन्डेक्स 2605बाट 2610सम्म चाहिँ उक्लेको हो। एसएआइएल, विन नेपाल लघुवित्त, सानवी, सागर, युएमआरएच टप गेनरमा परेका छन्। त्यस्तै टप लुजर्समा न्यादी, एनएसडिएल, सिवाइसिएल, एनटिसी र एसजेएलआइसी चाहिँ यो टप लुजर्सको क्याटेगोरीमा देखिएको छ। अब सेक्टर वाइज यदि हेर्नुहुन्छ भने ब्याङ्किङ, हाइड्रो लगायतका ठुला लार्ज क्याप पनि नेगेटिभ नै छन्। आज हरियो भएको सेक्टरमा चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 1%ले बढेको छ। त्यस्तै होटेल एन्ड टुरिज्म 0.6ले बढेको छ भने अन्य सेक्टरमा ट्रेडिङ इन्डेक्स 0.34ले चाहिँ पोजिटिभ भएको छ। अरू मेजर सेक्टर मैले भने हाइड्रो, ब्याङ्किङ अनि लाइफ इन्सुरेन्स, त्यस्तै नन लाइफ, यो सबै सेक्टर चाहिँ रातो छ। टप टर्नओभरमा हेर्नुहुन्छ भने एसवाई प्यानलमा टर्नओभर धेरै आएको छ। एसएआइएलमा, बन्दीपुरमा, एनआइसी एसियामा र सागर डिस्टिलरीमा सबैभन्दा धेरै टर्नओभर आएको छ। बजारको यो मोटामोटी सरसर्ती इन्फर्मेसन पछि अब यहाँहरूलाई म टेक्निकल एनालिसिसतिर लग्न चाहन्छु। आज सामान्य किसिमको बियरिस क्यान्डल बनेको छ। अब लोवर प्राइस रिजेक्ट नै भन्न मिल्ने चाहिँ छैन, सामान्य किसिमको बियरिस क्यान्डल बनेको छ। अनि आज हामी ग्याप पनि देख्न सक्छौँ, प्रि ओपनमा हेर्न सक्नुहुन्छ 2619बाट क्लोजिङ भएको बजार झन्डै झन्डै केही अङ्कको गिरावटमा आज प्रि ओपन भएको थियो। तर त्यो लो चाहिँ त्यति धेरै गहिराइमा गएन बजार, अन्तिम प्रहरमा केही रिकभरी भएको पनि हामीले देख्यौँ। बजारले चाहिँ एउटा नयाँ रेसिस्टेन्स योभन्दा अगाडिको जुन टप पुगेको थियो नि करिब करिब 2694, त्योभन्दा मुनि एउटा जोन फर्मेसन गरे हो कि जस्तो चाहिँ केही दिनको बजारले देखाउँछ होइन। जस्तो यो जोन चाहिँ अहिलेको एउटा केही समय बजारले रियाक्सन देखाइराखेको बिन्दु 2630को रूपमा चाहिँ रहेको छ। भोल्युम सामान्य छ, 5 अर्बको भोल्युम एभरेज भोल्युमसँग मिल्दोजुल्दो नै छ। त्यस्तो भोल्युमै आउन नसक्ने स्थिति चाहिँ छैन। पछिल्लो केही दिनदेखि एभरेज भोल्युमभन्दा चाहिँ एभरेज भोल्युमलाई रेस्पेक्ट गर्ने गरी भोल्युम चाहिँ आइराखेको छ। अब अहिले हायर हाई पनि सजिलै बनाइरहेको छैन, लोवर लो पनि सजिलै बनिराखेको छैन। हामीले यो जुन हामीले लगातार रूपमा हेरिराखेको अवस्था पनि छ होइन। यो जोनको यदि एरिया अफ भ्यालु भन्नुहुन्छ भने चाहिँ यो बायरको एरिया चाहिँ यो रहन सक्ने कुरा चाहिँ प्रष्ट देख्न सकिन्छ। अब एउटा यही यो भित्र बजार रहन्जेल चाहिँ अब हामी केही न केही बढ्छ कि भनेर आशा गर्न सक्छौँ। तथापि पछिल्लो दिनहरूमा चाहिँ यो जस्तो यो प्यारलल च्यानल भयो होइन, यो रेसिस्टेन्सको जोन हो, यो सपोर्टको जोन हो। योभन्दा अगाडि मैले यो ड्र गरेको थिएँ, बजारले एउटा बिस्तारै त्यसलाई अलिकति वाइड रूप पनि दिएको छ।
अब बिचमा हामीले एउटा डटेड लाइन, मिड लाइन पनि पाएका छौँ। मिड लाइनभन्दा माथितिर चाहिँ केही खाली भाग, क्यान्डलको इन्गेजमेन्ट कम र तलतिर चाहिँ अलिकति क्यान्डलको इन्गेजमेन्ट बढाएको हो कि भनेर चाहिँ विशेष गरी डिसेम्बर 7 देखिको क्यान्डल त्यसपछिको बजारले चाहिँ देखाउँछ है। अलिकति बजारको क्यारेक्टर चाहिँ तलतिर घचेटिँदै गरेको, अलिकति तलतिर प्रेसर दिन लागेको जस्तो चाहिँ यसले देखाउँछ। अब बुलिस भने हायर हाई बन्दै गरेको अवस्था हो भने यहाँ चाहिँ तपाईँको 2630लाई त्यहाँ 3 पटकसम्म रिजेक्ट गरिसकेका छ भनेपछि अब केही दिनको बजारले एउटा नयाँ इन्फर्मेसन पनि दिएको छ। बजारमा 2630 चाहिँ एउटा रेसिस्टेन्सको रूपमा चाहिँ रहेको छ भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। यो 2630को लाइन भने यो हो है, 2636को लाइन। अब लो पोइन्टहरू माथि माथि सरिराखेको दृश्य चाहिँ के हो त भन्दा अब हामी ब्रेकआउटलाई एकदम महत्त्वपूर्ण ढङ्गले हेर्छौँ। जस्तै योभन्दा अगाडि दुईटा लो बनाएको थियो 2686, त्यसपछिको लो बन्यो 2540, त्यसपछिको लोहरू करिब करिब सिमिलर ठाउँमा बनाएको छ 2580को लेभलतिर होइन। यो दुईटा लेभल भनेको चाहिँ प्रोटेक्टेड नै हो। लामो समयदेखि 2580 भनेको एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा रहन्छ। तसर्थ अब यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भएपछि बजारले एउटा अर्को ट्रेन्ड लाइन हामीले यहाँबाट सपोर्टले लागि भनेर आशा गर्ने हामी ड्र गर्छौँ। भनेपछि हामी अहिले अब बजारको गिरावटले चाहिँ एउटा 2590लाई तोडेर तल गइसकेपछि ल अब यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको प्रयास चाहिँ इन्भ्यालिड भयो भन्ने एनालिसिस हुन्छ। अहिलेसम्मलाई चाहिँ अब एसेन्डिङ ट्रायङ्गल प्याटर्न नै छ एनालिसिसमा। यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट चाहिँ भएको छैन, तर जुन एउटा भोलाटिलिटी कन्ट्र्याक्सन जो भइरहेछ त्यसले चाहिँ काहीँ न काहीँ अब यहाँबाट यहाँ, यहाँबाट यहाँ होइन, अब यहाँबाट यस्तो हुनु पर्यो कि 2590मा आएर बजार पुनः एकचोटि 2641सम्म पुग्नु पर्यो, त्यसपछि 2600लाई प्रोटेक्ट गर्नु पर्यो होइन, त्यसपछिको ब्रेकआउटमा चाहिँ दमदार र्याली चाहिँ आउन सक्छ होइन। यसको लागि चाहिँ अब बजारमा यो च्यानल प्याटर्नमा देखाएको जुन कन्ट्र्याक्सनको हिसाबले पनि हामीले विचार गर्नुपर्छ। अनि अर्को कुरा, अब अप्पर ब्रेकआउट भयो भने त ल ठिक छ, बुलिस होला किनौँला होइन। अब लोवर ब्रेकआउट भइदियो भने चाहिँ फेरि 2580को ब्रेक भनेको तपाईँले सिरियस रूपमा लिनुपर्छ। 2580को ब्रेकले चाहिँ बजारले अर्को एउटा महत्त्वपूर्ण सपोर्टकै खोजीमा बजार चाहिँ तल जान्छ। त्यही भएर अब हामीले 20 10 30 भनेपछि अराउन्ड 30 अङ्कको गिरावटको स्पेस चाहिँ खोज्न सकिन्छ, कन्फर्मेसन बिन्दु त्योभन्दा बढी सकिँदैन होइन। अब यदि माथितिर हो भने अब हामीले नयाँ एउटा रेसिस्टेन्स पायौँ, सेल गरेर कोही बस्नुभएको छ भने अहिलेलाई चाहिँ अब 2630 2640 भनौँ न, 2640को अप्पर ब्रेकआउटसँगै तपाईँले सेल गरेर बस्नुभएको छ भने तपाईँले किता थप्ने, यहाँ के अरे किन्ने, होल्ड गरेर बस्नुभएको छ भने किता थप्ने बिन्दु चाहिँ तपाईँको अराउन्ड 2650-60तिर हुन आउँछ। अब 2640को ब्रेक भने त 2640मै त हुँदैन नि त, 2640को ब्रेक भयो भन्नको लागि पनि त बजार 2650-60तिर त सस्टेन हुनु पर्यो। भनेपछि मैले यो दुईटा बिन्दुलाई निकै नै क्लोजली निहालेको छु। अझ मैले यो अहिले मैले भनिराखेको बिन्दु त खासमा त 2680 हो नि त, तर बजार लगातार झर्दै गर्दा म यसलाई ट्रेलिङ गराएर तल आउँदाखेरि चाहिँ यो 2640 हुन गएको हो। अदरवाइज मैले यो ग्यापलाई नै ल बुलै रिज्युम भयो त भन्ने कुराको जवाफको लागि त म 2680कै ब्रेक कुरिरहेको छु नि त। तसर्थ बजार केही डिस्ट्रिब्युसनमा छ। यो 2600 यो ग्याप फुलफिल मात्रै नभइकन यसको ब्रेक नभएसम्मको लागि चाहिँ बजारमा अब रिस्क नै छ भनौँ न, इन्ट्रीको लागि हतार गर्नुपर्ने स्थिति देखिँदैन भनौँ न होइन। त्यसरी चाहिँ टेक्निकल्ली बुझ्नु पर्यो। यो मेरो एनालिसिस सामान्य वृद्धिमा पनि यही हो, सामान्य गिरावटमा पनि यही हो, किनकि मैले लगातार बजार 4-5 दिनदेखि बढ्दाखेरि पनि त्यही नै एनालिसिस गरे हो। अब डेफिनेटली हायर हाई बन्दा, हायर लो बन्दा बुलिस एनालिसिसको जुन स्ट्रेस हुन्छ त्यो बढ्छ, त्यतातिर ज्यादा हाम्रो एनालिसिस टिल्ट हुन्छ होइन।
अब अस्ति पनि 47 अङ्कले बजार बढ्या हो, त्यसमा पनि मैले यही ग्यापको बाट ब्रेकआउटको कन्फर्मेसन खोज्या हो भन्दा त्यो ब्रेकआउट खोज्दै गर्दाखेरि तपाईँ कि त अलिकति अहिलेको भन्दा अलिकति महँगो पनि पर्न सक्नुहुन्छ, कि त अलिकति ज्यादा तल पनि तपाईँको बाइङ चाहिँ पर्न सक्छ। हामीले त्यसरी हाम्रो अनुशासन चाहिँ मेन्टेन गर्ने हो है त। ल आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।